पछिल्लो समय बझाङ र इलाममा उपनिर्वाचन सम्पन्न भएको छ र मतगणना यति बेला जारी छ। बझाङको उपनिर्वाचन प्रदेश सभाका लागि हो भने इलामको निर्वाचन प्रतिनिधि सभाका लागि भएकोले पनि सबै पार्टीहरूले इलामको परिणामलाई बडो महत्वका साथ हेर्दै प्रतिष्ठाको विषय बनाएका छन्। त्यसो त इलामको परिणामले नेपालको केन्द्रीय राजनीतिक तथा सत्ता समीकरणमा खासै प्रभाव पार्ने छैन। यद्यपि राजनीतिक दलहरूले यसलाई जनतामा आफ्नो पार्टीको ताजा अवस्था बुझ्ने अवसरको रूपमा ठान्नेछन्। गत वर्ष संविधान सभाका अध्यक्ष तथा एमाले नेता सुभाष नेम्वाङको निधनपछि रिक्त रहेको इलाम 2मा यसपालि भने दलहरूको सत्ता गठबन्धनमा परिवर्तन भएको छ। गएको निर्वाचनमा एमाले नेता सुभाष नेम्वाङ गठबन्धन सहितको समर्थनमा उम्मेद्वार बनेका काङ्ग्रेसका डम्बर खड्कासँग झिनो मतले विजयी भएका थिए। एमाले आफ्नो किल्ला सम्झने यो क्षेत्रमा यसपालि सुभाष नेम्वाङकै छोरालाई उम्मेद्वार बनाएको छ। एमालेलाई पूर्वमा पहिचान विरोधीको रूपमा जबरजस्ती देखाउन खोज्नेहरूलाई यसै निर्वाचनबाट मुखतोड जवाफ दिने पक्षमा एमाले देखिएको छ। उता काङ्ग्रेस गएको निर्वाचनमा झिनो मतले पराजित उम्मेद्वार डम्बर खड्कालाई फेरि उठाएर हारको बदला सुभाषकै छोरा सुभाङसँग लिने मुडमा छ, जसका लागि काङ्ग्रेसका युवा नेताहरू समेत चुनाव अघि इलाम पुगेर राम्रैसँग भाषणबाजी गरेका थिए। काङ्ग्रेस महामन्त्री गगन थापाले चुनाव अघि गठबन्धन गर्ने परम्परा इलामबाट तोडिएको र काङ्ग्रेस एक्लैले जित निकाल्ने दाबीका बीच यसपालिको मत परिणाम काङ्ग्रेसलाई जाँच्ने कसीका रूपमा रहनेछ। यता नेपालमा पहिचानको मुद्दा बेला बेला चर्किने ठाउँ भनेको पूर्व नै हो। पूर्वमा अझै पनि पहिचानवादीहरूले कोशी प्रदेशको नाउँलाई स्वीकार्न सकेका छैनन्। यस्तै विरोधको बीच पहिचान पक्षधरहरूले डकेन्द्र थेगिमलाई यसपालि स्वतन्त्र उम्मेद्वारको रूपमा खडा गरेका छन्। यदि उनीहरूले जित निकाले यसको असर पहिचानको नाउँमा देशैभर फैलिन सक्नेछ र उनीहरू कोशी प्रदेशको नामाकरणलाई लिएर अझै उग्र हुनेछन्। त्यसो त डकेन्द्रलाई धरानका चर्चित मेयर हर्क साम्पाङको समेत समर्थन छ। उनले दिनहुँ डकेन्द्रको पक्षमा स्टाटस लेखिरहन्छन् भने चुनावअघि उनको चुनावी अभियानमा समेत खुलेरै लागेका थिए। यद्यपि पछिल्लो समय उनको अभिव्यक्तिलाई लिएर आलोचना समेत हुने गरेको छ। यसैबीच अहिलेको मत परिणामसँगै हर्क साम्पाङले आफूलाई मूल्याङ्कन गर्ने अवसर समेत पाउनेछन्। यस्तै गएको निर्वाचनमा छोटो अवधिमै स्थापना भएर तहल्का मचाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत यो निर्वाचन विशेष हुनेछ। जान्नेलाई छान्ने नीति लिएको स्वतन्त्र पार्टीले यसपालि मिलन लिम्बूलाई आफ्नो उम्मेद्वार खडा गरेको छ। त्यसो त मिलन लिम्बू माओवादी पृष्ठभूमिबाट निर्वाचनताका स्वतन्त्र पार्टीमा भित्रिएका हुन्। पुराना दलले केही गरेनन् भनेर स्थापना भएको स्वतन्त्र पार्टीले यस क्षेत्रमा जित निकाल्न त्यति सजिलो देखिँदैन। यसै पनि पछिल्लो समय पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री छन् र उनीमा सहकारीको रकम हिनामिना गरेको आरोप लाग्दै आएको छ। यसैबीच यसपालिको चुनाव उनका लागि पनि विशेष देखिन्छ। हुन त जसले जिते पनि जनताले केही परिवर्तनको महसुस गर्न पाउने अवस्था छैन। देशमा सदियौंबाट विभिन्न आश र आश्वासन पाउँदै आएका आम जनतालाई खासै चासो र मतलब पनि देखिँदैन। उनीहरूमा घर कसरी चलाउने भन्नेमै तनाव छ। तथापि पार्टीका कार्यकर्तालाई भने यो हप्ता दिन कटाउने मेसो हुन सक्छ। इलाम 2 को प्रतिनिधि सभाको सदस्य पदका लागि 19 उम्मेद्वार निर्वाचनमा होमिए पनि पछिल्लो मत परिणामले मुख्य प्रतिस्पर्धा ठूला दलहरू बीच नै देखिएको छ।